साङ्ख्य पण्डित गुरु भन्नुहुन्छ है, रिग्पा नाङबर छियाङ लाप छेदी खेबर माग्युर क्याङ केवा छिमर चोलवाई नरला रानी लेम्बा डास। अब यो भनेको के हो त भन्दाखेरि अब शिक्षा ज्ञान विद्या भन्छ नि, र जुनसुकै ज्ञान शिक्षा विद्या भए पनि र विशेष गरेर बौद्ध धर्मको ज्ञान र शिक्षा चाहिँ रिग्पा भनेको ज्ञान शिक्षा विद्या नाङबर छियाङ लाप। यदि तपाईँको उमेर सकेर, तपाईँको आयु सकेर तपाईँ एकदम वृद्ध भएर भोलि मर्दैछ भने पनि अनि आज नै, आजको दिन मात्र तपाईँसँग बाँकी छ भने पनि तपाईँले ज्ञान र शिक्षा चाहिँ लिनुपर्छ रे है। रिग्पा नाङबर छियाङ लप्स विद्या चाहिँ ज्ञान चाहिँ भोलि मर्दैछ भने पनि आज सिक्नुपर्छ रे। छेदिर खेपर माग्युर ज्ञान, यो जुनीमा बुढेसकालमा उमेर गएर ज्ञान शिक्षा लिँदाखेरि विद्वान हुन नसके तापनि है, यो जुनीमा विद्वान हुने सम्भव नभए तापनि केवा छिमर चोलवा यो नला राङ्गे ल्याम्बाट। उदाहरण राख्यो भने कुनै सामान चाहिँ तपाईँले कसैसँग केही क्षणको लागि राख्न लगायो भने पछि त्यो सामान लिनुको लागि आफ्नो अधिकार हुन्छ नि त। हो त्यस्तै केवा छिमा अर्को जुनीमा, यो जुनीमा विद्वान हुन नसके तापनि आफूले सिकेको ज्ञान अनि ज्ञान विद्या शिक्षाहरू चाहिँ अनि अर्को जुनीमा चाहिँ अरूले सामान राख्न दिएको जस्तै अनि आफूले लिन पाउँछ अरे, आफैले पाउँछ अरे त्यो ज्ञान शिक्षाहरू है। हो रिग्पा नाङबर चिया लप्स। त्यसकारण ज्ञान शिक्षा विद्या भन्ने कुरा चाहिँ भोलि तपाईँको मरण निश्चित भए तापनि होइन आज तपाईँले त्यो ज्ञान शिक्षा चाहिँ तपाईँले लिनुपर्छ, सिक्नुपर्छ अरे, ढिलो गर्नु हुँदैन अरे। हो तपाईँ वृद्ध भए तापनि भोलि मर्दैछ भने तापनि अनि ज्ञान शिक्षा लिएन भने चाहिँ त्यो चाहिँ एकदम हाम्रो लागि ठुलो घाटा हो अरे है। अनि यो जुनीमा जति उमेर गए पनि, जति बुढाबुढी भए पनि, मरण नजिक भए तापनि हामीले अनि ज्ञान र शिक्षा चाहिँ हामीले लिनुपर्छ, सिक्नुपर्छ। र यो जुनीमा हामी विद्वान हुन नसके तापनि यो जुनीमा सिकेको ज्ञान र शिक्षा चाहिँ कहिले पनि खेर जाँदैन, त्यो मनमा बसिरहन्छ अरे है। र अर्को जुनीमा केजाङ्गी सरप भन्छ नि, एउटा सिकेर प्राप्त भएको ज्ञान र एउटा जन्मजातै आएको एउटा ज्ञान हुन्छ हरेक प्राणीहरूसँग है। के भन्छ, केतोप सेरप भन्छ, हो त्यो ज्ञान चाहिँ हामीसँग हुन्छ अरे। हो र उदाहरण राख्यो भने तपाईँको सुन चाँदी एकदम अमूल्य वस्तु चाहिँ केही समयको लागि एकजनासँग राख्न दियो, केही समयको लागि राख्न दिएर पछि आफ्नो समय आएपछि त्यो सामान आफूले लिनको लागि आफूलाई अधिकार हुन्छ र आफूलाई प्राप्त हुन्छ। हो त्यस्तै हो अरे। त्यसकारण आफूले यो जुनीमा जति उमेर गए पनि।